राजकुमार कार्की 46 पत्ता नि त। ए, किन हो त्यसले पत्ताएको? ओहो, रोकिदिनु भयो, रोकिदिनु भयो, रोकिदिनु भयो। बिचरा यार, बाइक ल्याएर कस्तो दुःख दिएको के, स्टार्टै हुँदैन त यार। यस गाइस, सो सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु guys. Good morning, good morning from Dadeldhura है त। हिजो राति आएको मुखामा हान्दी जस्तो यस्तो रमाइलो लाग्यो, यस्तो रमाइलो लाग्यो। अनि यस्तो जाडो छ केटा, ओ my God. ल हामी चाहिँ, म मात्र भर्खर उठेको, अहिले चाहिँ 8 बज्दैछ है। सनराइज पनि भइसक्यो। बजार हेर्नु है, यस्तो दामी छ बजार। यो मेन बजारै यही हो। दामी सानो मिठो छोटो बजार रहेछ है, सबै सुविधा रहेछ, एटिएमदेखि लिएर सबैको है। अब आज चाहिँ हामीले चट्ट पाराले जानुपर्छ दार्चुला। 6-7 घन्टा लाग्छ होला। आज बाइक राइड हुन्छ केटा है त। अनि हाम्रो बाइक चाहिँ तल छ। 6 घन्टा लाग्छ है।
6 घन्टा जति लाग्छ।
कस्तो छ बाटो चाहिँ?
बाटो ठिकै छ।
बाटो चाहिँ ठिक छ है?
बाटो पिचै हो। साँघुरो साइड छ।
अनि यहाँ पेट्रोल पम्पहरू कता छ?
पेट्रोल पम्प अगाडि छ।
अगाडि छ? ओ, सही हो, सही हो।
Yeah. My hands steady, I feel ready, but my legs heavy, I don't get it. How come I haven't hit it already? Still working, I'm still learning, I'm still searching, finally earning something, finally turning something called a profit. If I hear you talking shit, don't get caught in it. I'll be popping off and hit your ass, dropping all your shit. Yeah, I promise this, I got promises, you ain't stopping this. Cross my shit, you'll be knocked unconscious, bitch. That's the consequence, I got this, I will not quit. Man, I'm on it, honest, I'm gon' launch quick, then I'm gone. It's just a matter of time before I'm over the climb and moving under my prime. Just quit my 9 to 5, I'm rocking, and they watching, 'cause it's shocking. Dropping all these top 10 songs, no stopping. It's time to live my life, it's time to live, not die. Wish I could slow down time and just enjoy the climb.
And I'm the one to get it, bruh. I swear to God I get it, bruh. So don't just let me get it.
Yeah, let's go.
I'm gon' get it, yeah.
ल गाइस, आज चाहिँ बाइक साइक चट्ट निकालेर टप सप हालेर आज बाइक राइड हुन्छ।
Hey, I ain't never giving up. Yeah, I never give up. I got this, man, I got it. I will not quit, I'm on it. Never off it. Got the block lit, I'm toxic.
जय शम्भु, जय शम्भु, जय शम्भु। 12 बज्न ठ्याक्कै 1 मिनट बाँकी छ। डडेलधुरा बजार। केटाहरू चाहिँ गाडीमा जान्छन् तिनजना, हामी दुईजना चाहिँ बाइकमा जान्छौँ। ल तिमीहरू ड्राइभ सेफ है त। आनन्दले, आनन्दले है त, ड्राइभ सेफ तिमीहरू। ए राजकुमार भाइ, कति हो के तैँले ढिला गर्ने यार जहिले यार बाबा। ए सधैँ के। ल हामी यहीँ बसेको। ल दाइ ढोक दिया, ल ढोक दिया, ढोक दिया। तपाईँको भाषामा सन्चै हुनुहुन्छ भनेर भन्नु न।
सन्चो हुनुहुन्छ।
अनि एक
निकै छ भन्दा।
ल, ल बड्डो है, ल हामी लाग्या हौँ। यसो जिस्काएको होइन कि, यसो रमाइलो गरेको गाइस। हामी चाहिँ दार्चुलाको सदरमुकाम खलङ्गा, दार्चुला पनि भन्छ त्यसलाई, दार्चुलासम्म जान थालेको हो। कति 227 कि 28 किलोमिटर भन्दै हुन्थ्यो, 4-5 घन्टा लाग्छ अरे। मेरो बाइक रेडी भइसकेको छ। आमामा दामी भाइको बाइक त्यहाँ छ, केटाहरू रेडी हुँदैछन् के, अनि निक्लिनु पर्ने हुन्छ। ल ल भतिज राम्रोसँग है, हाम्रो ह्यान्डसम भतिज। ल तिमीहरू राम्रोसँग बिस्तारै। ल सन्जोग बिस्तारै बिस्तारै बिस्तारै। ओइ हिँड्न है राजकुमार कार्की 46। जय शम्भु, जय शम्भु, जय शम्भु, हर हर महादेव, हर हर महादेव। निक्लिन्छ, बिस्तार जानुपर्ने हुन्छ। उफ, यो फिलिङ्सको म बयानै गर्न सक्दिनँ यार केटा, कस्तो कुदाउनु मन लागिरहेको थियो। आमामामा, धेरै पछि सही हो। ल एज you can C, हाम्रो डडेलधुराको प्यारो बजार। आमामामामामामा, केटोले कुदाउनु थालेको। बिस्तारै साथीहरू, बिस्तारै। मजाको गाउँ के, सबै सुविधा सम्पन्न भएको छ। ए हिमाल पनि देख्दो रहेछ नि त, हिमाल सिमाल सब। फुल ट्याङ्क गरिदिनु न। बिहान पनि हाल्न त हालेको थियो, तर फुल ट्याङ्क गऱ्यो भने त बाटोमा पेट्रोल पम्प पाउँछ? उता दार्चुला जाँदाखेरि। हजुर।
पाउँछ है।
I have a dream, that's all I need.
ल ल है त, ल
I'll make it happen with some work and belief. Know what I want, so I'll take it on.
केटाहरू फोटो खिच्ने ल ल ल ल ल, thank you thank you.
I made mistakes, but mistakes make you strong.
ल है त केटा ल।
Let's break it down for a minute. I want the crown, I'm gon' get it.
ओ राजकुमार कार्की 46 बतायो नि त। ए किन हो त्यसले बताएको? बिस्तारै कुदाउनु पर्ने हुन्छ। कस्तो कुदाएको त भाइले? बौला छ, सुपर मोटो छ नि त, सुपर मोटो छ। बैतडी 78 किलोमिटर रे बैतडी। अब रियाक्सन चाहिँ कडा कडा हुने हो दाजुभाइ। सर जाँदैछौँ पाटन नगरपालिका रे हामी। बैतडी यही त होला नि है। नेपाल कति दामी छ है, घुम्नुपर्छ, देखिन्छ यार। सोचेको थिएन यहाँ यस्तो ठाउँमा यसरी डट बाइक होइन। दाजुभाइ साथीहरू गाडी पनि छ, केटाहरू आउँदैछन् होइन। त्यो एउटा हुन्छ नि, धेरै गाह्रो छ के टुर प्लान गर्न, लङ टुर हिँड्नलाई होइन। जस मेमोरिज हो नि त, पछि चट्टै हेर्दा पनि ए यार यसरी गएको थियो भनेर होइन। अरू भनेर त्यस्तै हो, एउटा ऐतिहासिक ठाउँ हो नि त। अब पछि म त डरै लाग्छ कि यस्तो त कहिले नभइदियोस् होइन, त्यो ठाउँ पनि इन्डियाले हडप दिन्छ कि भन्ने। अब यस्तो विषयमा कति बोल्नु हुँदैन है, बोल्यो नि बोल्यो हो। आजकल धेरै टाइट छ, गाह्रो। कस्तो दामी ठाउँ के हेर्नु न, my God. दुईटा बाइक अनि चट्ट पाराले, योभन्दा के चाहियो र केटा, हिमालय हिमालय। यो राजकुमार पनि ज्यात्रो है, बाइक चाहिँ जात्रै कुदाउने हो, जात्रै कुदाउने हो। ए भगवान्, ओहो मजा आयो। त्यो टर्निङहरू चाहिँ फेरि डेन्जर डेन्जर छ नि त। ओ गाडी हेर्नु, गाडीलाई गाह्रो। हाम्रो गाडी आयो। ओ राजकुमार कार्की 46। पागल कुदाउँछन् यार केटाहरू। बिस्तारै बिस्तारै। ओहो आइज बाबु, गरम। ओहो पाटन आउनु थालिसक्यो हामी दाजुभाइ, बौलाको बौलै। कडा क्या दामी ठाउँ। केटाहरूसँग धेरै वर्ष डट बाइकमा यसरी नहिँडेको त वर्षौँ जुगौँ जुग भएको थियो नि है। फेरि पुरानो दिनहरू ताजा भयो, ठिक छ। पेट्रोल चाहिँ हाल्नुपर्ने भइरहेछ के, मलाई डर डर लागिरहेछ पेट्रोलको चाहिँ अहिले त। ओहो कति खाने हो पेट्रोल, लोड खाइरहेछ। ओहो रोकिदिनु भयो, रोकिदिनु भयो, रोकिदिनु भयो। सबै छ हजुर। दार्चुला होइन, घुम्न निक्लेको। हस्, thank you so much. हजुर हस् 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 हस्, ढुक्क ढुक्क। काठमाडौँ नि हजुर दाजु, घुम्न आएको पहिलोचोटि हो। दामी ठाउँ राम्रो। हस् हजुर हजुर। ए त्यहाँ पास चाहिन्छ भन्दै थियो। यत्तिकै ऱ्यान्डम चेकिङ दाइहरू खतरा कडा क्या, लाइक दामी। कहाँ सोध्नुभयो घर कहाँबाट आउनुभयो भनेर छोडिदिनु भयो। हजुर हजुर, माथि नै दिएसम्म माथि कालापानी, अब त्यो तिनकर छिन्चु भन्ने गाउँ रहेछ दुईवटा चाहिँ नेपालको लास्ट गाउँ। अनि त्यहाँसम्म जाउँ न अब कहिले हो कहिले आएको बेलामा घुमौँ भनेर। हस् हस् हस्। केटाहरू पनि एक गाडी केटाहरू पनि आउँदैछन्, एउटा गाडी हो टोयोटा हाइलक्समा। हजुर हजुर, चार चक्के। हस्। पङ्चर भयो यार केटा हो यार, बिच बाटोमा त्यहाँ दुःख पाउनु पनि सीमा हुन्छ नि मुखा जस्तो। ल हामीले ट्यु लिएर आएको थियो है, यो चाहिँ हामीले लिएर आएको ट्यु हो, काठमाडौँबाट लिएर आएको थियो। अनि यही ट्यु चाहिँ अब यहाँ चेन्ज गरिदिने, पङ्चरै भइसकेको रहेछ मुखा झन्न ठिक ठाउँमा आएर भयो, बिच बाटोमा भएको भए त झ्याउ हुन्थ्यो। भोक लागिसक्यो कि बाबु यार मलाई त। यस गाइज, हामी चाहिँ टन्न खानसाना पनि खाइयो, बाइक पनि बनाइयो, झन्न ट्यु लिएर आएको थियो यार, मुखा हान्ने जस्तो चेन्ज चेन्ज गरियो। अहिले चाहिँ हामी सतबाँझ भन्ने ठाउँ रहेछ होइन, यो चाहिँ सतबाँझको चोक रहेछ। यो बाटो चाहिँ हामी आएको हो, यो बाटो चाहिँ बैतडी जाँदो रहेछ, यो बाटो चाहिँ हामी जान्छौँ दार्चुला। हाम्रो गाडी बाइकहरू त्यहाँ छ। हल्ला यो मोरो भतिज चाहिँ हल्ला गरेको गरे जस्तै, तर मान्छे चाहिँ हिरो है। खाना त टन्नै खायो, आज पनि चार चोटि चाहिँ थप्यो है केटा।
उता चाहिँ
आज
आजको विनर 3 चोटि, हिजोको विनर मात्रै।
चारचोटि
ओन्ली 4 प्लेट चाइना जापान।
अरे भाइ क्या कहना चाहते हो?
ए यही बोर्डरको
ल भतिजको पछाडि टल्ल हिमाल टल्किरहेको छ है। सही। हामी चाहिँ अब यो बाटो जान्छौँ, सरर लाएर यो बाटो हुँदै दार्चुला दामी। ल मजा यार, 4 बजे खाना खायो यार, 4 बज्यो। अब दार्चुला चाहिँ 127 किलोमिटर छ यार, 4-5 घन्टा लाग्छ। बल्ल 4 बज्यो, कहिले पुग्ने हो? ठिक छ, के गर्नु त, यस्तै हो। घुम्न निक्लेपछि गाडीलाई पनि कुर्नु परिहाल्यो, खाना पनि खानु परिहाल्यो। Let's go. Sir र काका भतिज यस्तो मजा आइरहेको के लिटरली। त्यो धेरै दिनपछिको भयो नि त। आहा, ठाउँ मान्छे दामी, यताको भाषा पनि कस्तो क्युट के, यताको भाषा चाहिँ क्युट भाषा। हेर्नु त, तल गयो भने त भिरै हो नि त, मुखा यस्तो मुटु नै सिरिङ्ग गर्ने खालको छ यार भिड त। अगाडि भतिज छ। यो चाहिँ हाम्रो शेरबहादुर देउवाजीको गृहस्थल पनि हो। उहाँ त यहाँबाट जितेर 5-6 चोटि प्रधानमन्त्री पनि भइसक्नु भएको हो। सोचे जस्तो डेभलप त छैन, तर ठिकै छ, तर अझै डेभलप हुनुपर्ने हो हुन त है। अब त्यतिको पनि not bad. जस आफ्नो गृह जिल्ला चाहिँ पुरै रोड चाहिँ पिचै रहेछ। भ्यू हेर्नु न, ओ my God, डाँडाहरू चिसो लाग्ला जस्तो भइसक्यो, नाक बन्द छ। यता यस्तो जाडो छ, यस्तो जाडो छ, पुरै छोड्यो। आनन्द चिलमा हिँडिरहेको छौँ काका भतिज। बाटै छोडिदिँदैन त, बाटै छोडिदिँदैन त सोल्टीले, सोल्टी बोल्टीले किन हो? आमामामा, भ्यू हेर्नु केटा हो, भ्यू। नेपाल है, बवाल हो नेपाल। मुखमा जस्तो हामी लक्की त लक्की हो नेपाली। ए हेर्नु न बच्चाहरूको रियाक्सन, बच्चाहरूको रियाक्सन करे आउने हो।
I said you better watch what you're doing, 'cause I ain't gonna stop when I'm moving. I'm headed to the top, I'ma do it. I'm headed to the top, I'ma prove it.
And baby girl, I like what you're doing. Your body's out of sight when you're moving. You look just like my type, so let's do it. You know I'll treat you right, let me prove it. And I could go all night, I'm sick of being nothing. All right, I'm gonna be something. I'll fight with every breath, trust me. I'ma be the one at the top, you can't touch me. I need to find somebody like me who wants to be something. I bleed with every word coming. I would rather die than be someone who's nothing. I'm the type of dude who will not remain nameless. I'm the type of dude who is headed for greatness. I'm the type of dude who
नाम के हो तिम्रो? देव। कति क्लासमा पढ्छौ? 6मा। ल सही हो, सही। राम्रोसँग पढ्ने है। ल ल ल ल लियो ल टी सर्ट ल ल लियो ल लगाऊ ल। केटाहरूले टी सर्ट लिएर आएको थियो बिचरा। मजाको ठाउँ है। ओहो सही देख्यो। हेरौँ आज कहाँसम्म गइन्छ। गाडी पछाडि छ, अब धेरै बत्तेर पनि भएन नि त, जहाँसम्म गइन्छ गइन्छ। अब हेरौँ। ओहो बाख्राले पनि ऱ्यामजम हान्छ त। ऱ्यामजम त हान्नु नआउने हो। मेरो ढाड दुखिरहेछ, मेरो हेलमेटले गाला चिपिक्क बनाइदिइरहेको कि बोल्नै कस्तो कस्तो लागिरहेको। रियाक्सन चाहिँ कडा कडा हो कि, लिटरली केटा रियाक्सन चाहिँ खासै डट बाइकै हुँदैन नि त यतातिर त। बिचरा डट बाइक त कति मान्छेको एउटा हुन्छ नि, ड्रिम बाइक हुन्छ नि त। कडा पुल रहेछ। यता चाहिँ गोकुलेश्वर बजार भन्दो रहेछ केटा है त। हामी गोकुलेश्वर त आइपुगिसक्यो, अझै छ नि दार्चुला त 50-60 किलोमिटर। बजार त ठुलै रहेछ। होटलहरू माथितिर पाउँदैन भन्दै थियो, के गर्ने होला त, पहिला बुझ्ने हो। बजार त ठुलै रहेछ। ल as you can see Gokuleshwar बजार है त। साँझ साँझ भइसक्यो, मान्छेहरू हतार हतार भइरहेको, सपिङ सपिङ यताउति है। घुम्नको लागि चाहिँ रमाइलो हो ठाउँ। यहीँ बस्ने मान्छेलाई त जीविका आर्जन गर्न त गाह्रै छ होला है।
के भयो यस्तो यार? खै त हाम्रो ड्राइभर?
खै बिचरा यार, बाइक ल्याएर कस्तो दुःख दिएको के, स्टार्टै हुँदैन त यार। के हो के बाबु यार,
त्यत्रो राइड हिँड्दा केही हुँदैन है, झन् व्यवस्थितसँग हिँड्दा झन् के के हुन्छ। ट्युनिङ अलिक यस्तै भयो के गर्नु अब।
मेरो चाहिँ गुड छ, तर सस्पेन्सन चाहिँ गइसक्यो मेरो, आइलसिल गरिसक्यो।
सकाइलका हो?
अँ आइलसिल गइसक्यो मेरो।
ए हो न त्यो त।
ठक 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 गर्छ कि चिल्लो बिचरा। म चाहिँ रोटी खाने हो। ओए ल रोटी खाइदिनु पर्ने हुन्छ। यस गाइज आइयो गाइज, दार्चुलामा आइयो बबाल पाराले खानासाना पनि खायो। बाइकले हल्का दुःख दिएको थियो है। अब यस्तै हो, चाइनिज डट बाइक लिएर हिँडेपछि कहिलेकाहीँ त्यस्तो हुन्छ। तर हामी फाइनली आइयो। दामी छ ठाउँ। रातिमा हेर्दा त टिल्ल लाइट बलिरहेको थियो इन्डिया साइडतिर, हामी चाहिँ नेपाल साइडतिर छौँ, बोर्डर पनि यहीँ छ है त। अरू भने त्यस्तै हो। दार्चुलाको कुरा भनेको भोलि गरौँला, नेक्स्ट भ्लगमा गरौँला। आनन्दले राइड गऱ्यो, मजा आयो। डट बाइक चलाउँदाको फिलिङ्स चाहिँ कडै हुन्छ है। ल यति भन्दै यो भ्लग पनि अब एन्ड गर्छु। अब नयाँ नयाँ भ्लगहरू आइहाल्छ, दामी दामी दार्चुला एक्सप्लोर गरेको हेर्न नबिर्सिनु होला। अनि इन्स्टाग्राममा चाहिँ म लेटेस्ट अपडेट्स हालिरहेको हुन्छु। इन्स्टाग्राम चाहिँ गोर्खाली राइडर चाहिँ छ, फलो गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै यो भ्लग पनि अब यहीँ एन्ड गर्न चाहन्छु गाइज। अब यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्न नबिर्सिनु होला, नयाँ हुनुहुन्छ सब्सक्राइब, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अब नेक्स्ट भ्लगमा भेट भइहाल्छ। Till then love you all. Jay Nepal guys, bye bye.